त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के दिएको छ कि समीकरणहरूको हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। अब यहाँ सातवटा समीकरण दिएको छ, त्यो समीकरणलाई हल गर्नुपर्छ अनि x को मान जति आउँछ त्यो मान त्यो समीकरणमा पुट गरेर जाँच्नु पनि पर्छ हामीहरूलाई, ठिक छ। त यो सातवटा समीकरणहरू मध्ये म चारवटा समीकरणहरूलाई मात्र सल्भ गर्छु अनि बाँकीको समीकरणलाई म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। त क नम्बरको अनि घ अङ्ग र छ नम्बरको समीकरणलाई म सल्भ गर्छु, ठिक छ। ख ग र यो च को समीकरणलाई म यहाँ लेखिदिन्छु, सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। त क्वेसन नम्बर क मा यहाँ के दिएको छ कि root under x minus 1 plus root under x is equal टुमा 2 by root under x दिएको छ। म डाइरेक्ट यसलाई सल्भ गर्छु, त्यहाँ समाधान र यहाँ तपाईहरू आफै लेखिलिनु, ठिक छ। त के छ दिएको कि root under x minus 1 plus root under x is equal टुमा 2 by root under x दिएको छ, ठिक छ। तब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो रुट अन्डर एक्स दिएको छ नि, यसलाई इक्वल टु भन्दा यो साइड लग्ने, इक्वल टु भन्दा त्यो साइड। त के भइहाल्छ यसमा root under x minus 1 is equal टुमा 2 by root under x minus root under x भयो, ठिक छ। अब दुवैतर्फ के वर्ग गर्ने, त्यहाँ लेख्ने दुवैतर्फ वर्ग गर्दा, दुवैतर्फ वर्ग गरे, ठिक छ। त के आउँछ वर्ग गर्दाखेरि x minus 1 को हल स्क्वायर भयो, त्यस्तै 2 by root under x minus root under x को हल स्क्वायर छ, ठिक छ। त यो स्क्वायर गर्छु भने यो स्क्वायरले यो रुटलाई क्यान्सल गरिदिन्छ, यो दुवै क्यान्सल, x minus 1 आयो is equal टुमा। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई a minus b को हल स्क्वायरको फर्मुला अप्लाई गर्ने। यसमा के कि a minus b को हल स्क्वायरको formula a square minus 2ab अनि प्लस बी स्क्वायर, यो फर्मुला यसमा अप्लाई गर्ने। त के हुन्छ, यो भयो a, त ए स्क्वायर, त 2 बाई रुट अन्डर x को square minus 2 into 2 into 1 by root under x भयो, ठिक छ, into root under x plus root under x को हल स्क्वायर, ठिक छ। और x minus 1 यो जस्ताको त्यस्तै छ, is equal to यसको स्क्वायर गर्छु त के आउँछ 4 बाई x, अनि यसलाई योबाट यो क्यान्सल भइहाल्छ, 2 2 जा 4 माइनस 4 अनि प्लस योले यो क्यान्सल गरिदिन्छ त x, यो x फेरि अनि यो x फेरि क्यान्सल भयो, त बाँच्छ कति माइनस 1 अनि यो प्लस यो छ माइनस 4 इक्वल टु भन्दा यो साइड आउँछ भने प्लस 4 भयो is equal टुमा। अब यहाँ के हुन्छ कि 4 बाई एक्स भइहाल्छ, यति मात्र यहाँबाट बाँच्छ, ठिक छ। तब यो माइनस 1बाट यो 4 घटाउँदाखेरि कति आउँछ कि 3 आउँछ, त्यो पनि के प्लसमा, त और 3 is equal टुमा 4 बाई एक्स दिएछ, एक्स को मान निकाल्नु छ, एक्स is equal to के 4 बाई 3 भइहाल्छ। त एक्स को मान कति आयो, एक्स को मान यहाँबाट आयो कि 4 बाई 3। अब यो आएको मान ठिक छ कि छैन त्यो जाँच्नु पर्छ हामीहरूलाई। त कहाँ जाँच्ने, यो एक्स को मान लिएर यो समीकरणमा पुट गर्ने, यो समीकरणमा पुट गर्ने, ठिक छ। त म यहाँ लेख्छु, यो एक्स को सट्टामा के 4 बाई 3 लेख्ने, त के भइहाल्छ root under 4 by 3 minus 1 फेरि प्लस हैन root under 4 by 3 is equal to 2 by root under 4 by 3 छ, ठिक छ। सल्भ गर्ने के आउँछ यहाँबाट, यसलाई सल्भ गर्छु त 1 बाई 3 आउँछ, प्लस यसलाई सल्भ गर्छु भने 2 रुट अन्डर 1 बाई 3 आउँछ is equal टुमा 2 बाई यहाँबाट पनि 2 रुट अन्डर 1 बाई 3 आउँछ, ठिक छ। यहाँबाट यो र 2 यो 2 क्यान्सल भयो, ठिक छ। त root under 1 by 3 plus 2 times root under 1 by 3 is equal हुन्छ 1 by root under 1 by 3 भइहाल्छ, ठिक। अब यहाँबाट के गर्नुपर्छ, यहाँ केही छैन भने 1 अनि यो 2 एड गर्छु त के हुन्छ 3 इन्टु 1 बाई 3, त्यो पनि के रुटमा दिएको छ, is equal टुमा यो के छ 1 by root under 1 by 3 दिएको छ, ठिक छ। यो केमा लागेको छ बाईमा, त यो यसलाई हामी के लेख्न सक्छौँ, यसलाई हामी के लेख्न सक्छौँ कि 3 into 1 by root under 3 लेख्न पाइन्छ, ठिक छ नि। यसलाई हामी के 3 into 1 by root under 3 लेख्न पाइन्छ। त्यस्तै यसलाई पनि हामी 1 बाई 1 बाई रुट अन्डर 3 लेख्न पाइन्छ, ठिक छ। यो 3 छ भने यो 3 लाई हामी के root under 3 into root under 3 लेख्न सक्छौँ। त root under 3 into root under 3 divide by root under के भयो 3, यो क्यान्सल भयो अनि यो माथि जान्छ डाइरेक्ट, त रुट अन्डर 3। त्यहाँ के भयो root under 3 is equal टुमा root under 3, यो दुवै के इक्वल आयो। यो दुवै इक्वल आयो भने यो एक्स को मान 4 बाई 3 आएको छ, त्यो के करेक्ट छ, ठिक छ, त्यो के करेक्ट छ। यो सबै तपाईहरु के नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घ लाई सोल्भ गर्छौँ। के दिएको छ यसमा कि root under x plus 4, root under x plus 4 दिएको छ अनि प्लस फेरि रुट अन्डर x minus 4 दिएको छ, divide by x plus 4 रुटमा माइनस x minus 4 त्यो पनि रुटमा is equal टुमा के दिएको छ 2 दिएको छ। अब यसलाई सल्भ गरेर x को मान निकाल्नु छ। के छ कि root under x plus 4 plus root under x minus 4 divide by root under x plus 4 minus root under x minus 4 is equal टुमा 2 दिएको छ, ठिक छ। अब यसलाई सल्भ गर्नको लागि के रेसनलाइज गर्नुपर्छ। रेसनलाइज गर्छु भने यो हिसाब अलि इजी भइहाल्छ सल्भ गर्नमा, ठिक छ। त के रेसनलाइज गर्ने यहाँबाट त root under x plus 4 plus फेरि root under x minus 4 divide by root under x plus 4 minus root under x minus 4 into यहाँ के लागेको छ माइनस, त प्लसले रेसनलाइज गर्ने, त root under x plus 4 plus root under x minus 4 divide by root under x plus 4 plus root under x minus 4 is equal टुमा 2 दिएको छ, ठिक छ। अब यहाँबाट के माथिको माथि मल्टिप्लाई गर्ने अनि तलको तल मल्टिप्लाई गर्ने, ठिक छ नि। के गर्नुपर्छ कि माथिको माथि मल्टिप्लाई गर्ने अनि तलको तल गर्ने, ठिक छ। त के हुन्छ यसमा कि root under x plus 4 अनि plus root under x minus 4 को यहाँ हल स्क्वायर भइहाल्छ, ठिक छ। अनि डिभाइड बाई तलमा के हुन्छ यसलाई ए बुझ्ने अनि यसलाई बी, त ए माइनस बी अनि यसलाई ए अनि यसलाई बी, त a plus b, a minus b times a plus b is equal to के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ, ठिक छ। यसलाई त्यही फर्मुलामा लेख्नु छ। त के भइहाल्छ root under x plus 4 को whole square minus root under x minus 4 को हल स्क्वायर भयो is equal टुमा के 2 त दिएको छ, ठिक छ। अब माथिमा जे दिएको छ त्यसलाई ए प्लस बी को हल स्क्वायरको फर्मुला लेख्ने, त के भइहाल्छ यहाँबाट कि रुट अन्डर एक्स प्लस 4 को whole square plus 2 into root under x plus 4 into root under x minus 4 plus फेरि रुट अन्डर एक्स माइनस 4 को हल स्क्वायर भयो divide by x plus 4 minus x minus 4 is equal टुमा के छ 2 दिएको छ, ठिक छ। त यसलाई के ए बुझ्ने अनि यसलाई बी, त ए प्लस बी को हल स्क्वायरको फर्मुला त के हुन्छ a square plus 2ab plus b square भयो, ठिक छ। अनि यसलाई ए माइनस बी को सरी ए माइनस बी अनि ए प्लस बी को फर्मुलामा राख्ने त के हुन्छ a square minus b square, त्यसलाई मैले a square minus b square गरिदिएँ, ठिक छ। त्यसलाई सल्भ गर्दाखेरि यति आयो अनि यसलाई सल्भ गर्दाखेरि यति माइनस यसमा मल्टिप्लाई गर्ने, ठिक छ। अब यसलाई सल्भ गर्ने त के हुन्छ योले यो क्यान्सल गरिदिन्छ, त एक्स प्लस 4 प्लस फेरि 2 टाइम्स के हुन्छ यसमा कि यस दुवैमा मल्टिप्लाई गर्ने त एक्स माइनस 4 अब फेरि एक्स प्लस 4 भइहाल्छ एउटै रुटमा, ठिक छ। प्लस यो र यो क्यान्सल भइहाल्छ त के हुन्छ x minus 4 divide by x plus 4 minus x plus 4 is equal टुमा 2 छ, हैन। यहाँबाट यो एक्स र एक्स क्यान्सल अनि यहाँबाट यो 4 र यो 4 क्यान्सल भइहाल्छ। त बाँच्छ कति यसमा कि एक्स अनि एक्स, त दुवैलाई एड गर्दाखेरि के भयो 2x, 2x भयो प्लस फेरि 2 टाइम्स के छ root under x x square minus 16 divide by के छ यहाँ कि 4 4 8 is equal टुमा 2 दिएको छ। यहाँबाट 2 कमन लिँदाखेरि के हुन्छ एक्स प्लस यो जस्ताको त्यस्तै, ठिक छ। त x plus root under x x square minus 16 divide by यो 8 is equal टुमा 2। हामीहरू के कमन लियो यहाँबाट 2, यो 2 र यो 2 यसलाई क्यान्सल गर्दाखेरि यहाँ 4 आउँछ, ठिक छ नि। 2 1 जा 2, 4 2 जा 8, त्यहाँ 4 आयो, ठिक छ। त x plus root under x square minus 16 अनि डिभाइड बाई 4 is equal टुमा 2 छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ, यहाँबाट कि यो 2मा यो 4ले मल्टिप्लाई गर्ने, यो 2मा यो 4ले मल्टिप्लाई गर्ने त कति भइहाल्छ, x plus root under x square minus 16 is equal टुमा 8 हुन्छ, ठिक छ। यहाँबाट के गर्ने कि यो एक्सले यसमा यो 4ले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त x plus root under x square minus 16 is equal टुमा 8 भयो, ठिक छ। अब यो एक्स इक्वल टु भन्दा त्यो साइड लग्ने त root under x square minus 16 is equal टुमा 8 minus x भयो। अब यहाँबाट के दुवैतर्फ वर्ग गर्ने, ठिक छ नि। यहाँबाट दुवैतर्फ वर्ग गर्ने, तपाईहरू लेखिलिनु, ठिक छ। त root under x square minus 16 को हल स्क्वायर is equal टुमा 8 minus x को हल स्क्वायर भयो। अब फर्मुलामा राख्ने यसलाई, यो र यो त क्यान्सल भइहाल्छ, एक्स स्क्वायर माइनस 16 भयो, फर्मुलामा राख्ने 64 माइनस 16 एक्स अनि प्लस एक्स स्क्वायर भयो, ठिक छ। यो र यो क्यान्सल आउट भयो, माइनस 16 माइनस 64 अनि is equal टुमा माइनस 16 एक्स भइहाल्छ। यो दुवै एड गर्ने, यो दुवैलाई एड गर्छु भने कति आउँछ, यहाँ दुवैलाई एड गर्दाखेरि फेरि कति आउँछ, 10 6 7 अनि 1 8 भइहाल्छ। त माइनस 8 is equal टुमा minus 16 x minus minus cancel, x is equal to 80 divide by 16, x is equal to के आउँछ 5। त therefore x is equal to कति आयो 5। त एक्स को मान के भयो यसमा 5 आयो, ठिक छ। अब यो एक्स को मान लिएर यो समीकरणमा पुट गरेर जाँच्ने के कि जुन आएको एक्स को मान ठिक छ कि छैन, ठिक छ। त कसरी जाँच्ने, म डाइरेक्ट यहीँबाट जाँचिदिन्छु, ठिक छ। त यो मान यहाँ पुट गर्ने, त 5 प्लस 4 गर्छु भने 9, त रुट अन्डर 9 आयो, रुट अन्डर 9 आयो, ठिक छ। त त्यो रुटबाट 9लाई बाहिर निकाल्छु भने के आउँछ, 3 आउँछ, के 3 आउँछ। त्यहाँ 5 हाल्ने, 5बाट 4 सब्ट्र्याक्ट गर्छु भने 1, 1लाई रुटबाट बाहिर निकाल्छु भने के आउँछ, 1 नै आउँछ, त्यसको माथिमा आयो कि 4 आयो, ठिक छ। तलमा यहाँ पनि 9 आयो, ठिक छ, अनि यहाँ 1 आयो। त यहाँ 9 छ भने 3 आउँछ अनि यहाँ 1 भयो भने 1 नै आउँछ। त 3बाट के 1लाई सब्ट्र्याक्ट गर्ने के भयो, 2 भइहाल्छ, ठिक छ। 2 आयो तलमा अनि माथिमा 4 छ, यो 2ले यो 4मा डिभाइड गर्दाखेरि के आउँछ 2, त 2 is equal टुमा 2 आयो। त यो x is equal to 5 त्यसको एन्सर हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गलाई सल्भ गर्छौँ, तपाईहरू यति पहिला नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गमा आयो, हामीहरू क्वेसन नम्बर घलाई सल्भ गर्यो र अब हामी क्वेसन नम्बर अङ्गलाई सल्भ गर्छौँ। यसमा के दिएको छ, 1 by root under x plus 2 अङ्गमा 1 by root under x plus 2 minus 1 by root under 4x plus 8 is equal टुमा 2 दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि यो root under 4x plus 8 दिएको छ भने यसमा के गर्ने कि यो 4 कमन लिहाल्ने यसमा, ठिक छ। त 1 by root under x plus 2 minus फेरि 1 by root under 4 common लिँदाखेरि x plus 2 बाँच्छ अनि is equal टुमा 2 छ। यो 4लाई रुटबाट बाहिर लेख्छु भने के हुन्छ, 2 भइहाल्छ, किनभने रुट अन्डर 4 के हुन्छ, 2 नै हुन्छ। त रुट अन्डर 4 2 हुन्छ भने यो 4लाई रुटबाट बाहिर लेख्नु छ भने के हुन्छ, 2 भइहाल्छ, यो ध्यानमा राख्ने, ठिक छ। और त 1 by root under x plus 2 minus 1 by 2 root under x plus 2 is equal टुमा 2। त यो दुवै अब के सेम भयो, त यो दुवै यदि सेम भयो भने यहाँबाट के एलसिएम लिनुपर्छ, ठिक छ। त यो दुवैको एलसिएम के भइहाल्छ यहाँबाट कि 2 times root under x plus 2 भइहाल्छ अनि is equal टुमा यो 2 छँदैछ, ठिक छ। त यो 2 times root under x plus 2 ले यसमा यदि डिभाइड गर्छु भने यो र यो क्यान्सल भइहाल्छ, बाँच्छ के 2। यो 2 ले यो 1 मा मल्टिप्लाई गर्ने त के हुन्छ, 1 इन्टु 2 गर्छु त 2 नै आउँछ अनि माइनस यो सबैले यसमाथि डिभाइड गर्छु अथवा यो सबैले यसमा डिभाइड गर्छु त के आउँछ, 1 आउँछ। त त्यो 1 ले यो 1 मा मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 1 नै हुन्छ, ठिक छ। यति भयो। और 2 बाट 1 सब्ट्र्याक्ट गर्ने त 2 बाट 1 सब्ट्र्याक्ट गर्दाखेरि और 2 बाट 1 सब्ट्र्याक्ट गर्ने 1 आयो, root under 2 root under x plus 2 भयो is equal टुमा के 2 दिएको छ। अब यो सबैले यसमा मल्टिप्लाई गर्ने के, यो सबैले यसमा मल्टिप्लाई त और 1 is equal to 2 into 2 times Root under x plus 2 भयो। मल्टिप्लाई गर्ने 1 is equal to 4 root under x plus 2 छ, ठिक छ। अब यहाँबाट दुवैतर्फ के वर्ग गर्नुपर्छ, त्यहाँ लेख्ने दुवैतर्फ वर्ग गर्दा, ठिक छ। त 1 को स्क्वायर is equal टुमा 4 times root under x plus 2 को हल स्क्वायर, ठिक छ। सल्भ गर्ने फेरि यहाँबाट त के भइहाल्छ, 1 को स्क्वायर 1 नै आउँछ, is equal टुमा 4 को स्क्वायर 16 भइहाल्छ, 16, अनि यो 2 ले यो रुटलाई क्यान्सल गरिदिन्छ त x प्लस 2 भयो। यो 16 ले यो 1 मा डिभाइड दिने त 1 divide by 16 is equal टुमा x plus 2 छ, ठिक छ। अब यो 2 इक्वल टु भन्दा यो साइड आउँछ भने माइनस भइहाल्छ, किन? किनभने हामीहरूलाई x को मान निकाल्नु छ, ठिक छ। त और 1 by 16 minus 2 is equal टुमा x भयो, यो 16 ले यो 2 मा मल्टिप्लाई त 1 minus 32 divide by 16 is equal टुमा x और x is equal to minus 31 divide by 16, x को मान कति आयो माइनस 31 डिभाइड बाई 16 मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 लाई सोल्भ गर्छु, यो सबै तपाईहरू नोट गरिलिनु। क्वेसन नम्बर 6 मा के सोधेको छ कि root under x square minus 2x minus 4 minus फेरि root under x square minus 3x minus 3 is equal टुमा 1 यो दिएको छ क्वेसन। अब यहाँबाट के गर्ने कि यो x square minus 3x अनि माइनस 3 लाई इक्वल टु भन्दा यो साइड लेखिदिनु त के भइहाल्छ 1 plus root under x square minus 3x अनि माइनस 3 भइहाल्छ, ठिक छ। त लेख्ने यो जस्ताको त्यस्तै छ x square minus 2x अनि माइनस 4 is equal टुमा 1 plus root under x square minus 3x अनि माइनस 3 भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि दुवैतर्फ वर्ग गर्ने। यदि दुवैतर्फ वर्ग गर्छौ भने त्यहाँ के हुन्छ कि यो क्यान्सल भइहाल्छ अनि यहाँ यसलाई के ए प्लस बी को हल स्क्वायरको फर्मुलामा जान्छ, ठिक छ। त तपाईहरू यहाँ लेखिलिनु दुवैतर्फ वर्ग गर्दा, ठिक छ। म डाइरेक्ट अब यहाँबाट गरिरहेको छु x square minus 2x अनि माइनस 4 छ, वर्ग मैले गरेँ is equal टुमा 1 प्लस फेरि root under x square minus 3x minus 3 फेरि यहाँ वर्ग गरेँ, ठिक छ। अब यो 2 ले यो रुट क्यान्सल भइहाल्छ त बाँच्छ के यति मात्र। अनि यसमा के हुन्छ कि 1 plus root under x square minus 3x अनि माइनस 3 दिएको छ, त्यसलाई ए प्लस बी को हल स्क्वायरको फर्मुलामा लेख्नुपर्छ, ठिक छ। त के भइहाल्छ यो त क्यान्सल भइहाल्यो और x square minus 2x अनि माइनस 4 is equal टुमा त्यो फर्मुलामा यसलाई एप्लाई गर्ने त के हुन्छ ए स्क्वायर त 1 को स्क्वायर 1 नै हुन्छ प्लस 2ab हुन्छ त plus 2 into a into 1 into b यो सबै root under x square minus 3x minus 3 plus b को स्क्वायर यसको स्क्वायर यसको स्क्वायर गर्छौँ भने यो रुट हटिहाल्छ त मात्र बाँच्छ के x square minus 3x अनि माइनस 3 बाँच्छ। त्यहाँ त्यही लेख्ने x square minus 3x अनि माइनस 3 मात्र बाँच्छ। यो एक्स स्क्वायर यो x square cancel, minus 2x छ अनि यहाँ माइनस 3x equal to भन्दा यो साइड आउँछ भने प्लस भइहाल्छ। यो नम्बर अनि यो एक्सहरूलाई इक्वल टु भन्दा यो साइड गरिलिनु, ठिक छ। और minus 2x plus 3x minus 4 minus 1 plus 3 is equal टुमा 2 times root under x square minus 3x अनि माइनस 3। मैले के गरेँ कि यो माइनस 3x लाई इक्वल टु भन्दा यो साइड लेखेँ प्लस 3 भयो, माइनस 3 लाई इक्वल टु भन्दा यो साइड लेखेँ प्लस 3 भयो, यो 1 लाई इक्वल टु भन्दा यो साइड लेखेँ माइनस 1 भयो, ठिक छ। अब यसलाई सल्भ गर्ने और योबाट यो सबट्र्याक्ट हुन्छ के आउँछ एक्स मात्र आउँछ अनि यो भयो 5 बाट 3 जान्छ भने माइनस 2 is equal टुमा 2 root under x square minus 3x अनि माइनस 3 भयो, ठिक छ। अब यहाँबाट पनि के दुवैतर्फ वर्ग गर्नुपर्छ त अब म लेखिदिन्छु यहाँ दुवैतर्फ वर्ग गर्दा, ठिक छ। दुवैतर्फ वर्ग गर्ने त x minus 2 को whole square is equal to 2 times root under x square minus 3x minus 3 को हल स्क्वायर भयो, ठिक छ। अब यसलाई फर्मुलामा हाल्ने त एक्स स्क्वायर भयो माइनस 4x अनि प्लस 4 is equal टुमा यहाँ के हुन्छ यो 2 ले यो त क्यान्सल भइहाल्छ तर यो 2 को स्क्वायर भइहाल्छ त के हुन्छ 4 भइहाल्छ। अब यो 4 ले यो सबैमा मल्टिप्लाई गर्ने त 4 times X x square minus 12 x अनि माइनस 12 भयो, ठिक छ। अब यो सबैलाई के गर्ने, इक्वल टु भन्दा यो साइड ल लेख्ने, ठिक छ। त x x square minus 4 x हैन plus 4 minus 4 x x square plus 12 x plus 12 is equal टुमा 0 भयो, ठिक छ। अब यो यसलाई योसँग म्यानेज गर्ने, यसलाई योसँग म्यानेज गर्ने अनि यसलाई योसँग म्यानेज गर्ने, ठिक छ। त के हुन्छ यसमा, और कि माइनस 4 एक्स एक्स स्क्वायर म यहाँ लेखिदिन्छु यसलाई मेटेर, ठिक छ नि, माथि लेखिदिन्छु। त के हुन्छ कि माइनस 4 एक्स एक्स स्क्वायर अनि प्लस एक्स एक्स स्क्वायर भयो, ठिक छ। माइनस 4 एक्स हैन प्लस 12 एक्स भयो हैन, plus 4 plus 12 is equal टुमा 0 छ। यहाँबाट के आउँछ, minus 3 x x square plus 8 x plus 16 is equal टुमा 0, minus common लिने 3 x x square minus 8 x minus 16 is equal टुमा 0 भयो, और 3 x x square minus 12 x plus 4 x minus 16 is equal टुमा 0। म यहाँबाट डाइरेक्ट यो लेखिदिएँ। यहाँबाट के गर्नुपर्छ, फर्स्ट इन्टु लास्ट गर्नुपर्छ, खण्डीकरण गर्नुपर्छ, ठिक छ नि। मल्टिप्लाई गरेर 48 ल्याउनु छ, 8 अथवा सबट्र्याक्ट गरेर माइनस 8 ल्याउनु छ, ठिक छ। त त्यो यस्तो दुईवटा नम्बर कुन छ जसलाई मल्टिप्लाई गर्दाखेरि 48 आउँछ अनि त्यही दुईवटा नम्बरलाई एड अथवा सबट्र्याक्ट गर्छ भने तब के माइनस 8 आउँछ। त त्यो नम्बर छ एउटा 12 र एउटा 4 छ, ठिक छ। त और के भयो यसमा, यो 3 एक्स कमन लिँदाखेरि x minus 4 plus 4 common लिँदाखेरि x minus 4 is equal टुमा 0 भयो, और x minus 4 3 x plus 4 is equal टुमा 0 छ, ठिक छ। यति त छ। त्यसपछि यहाँबाट के गर्ने कि x को मान निकाल्ने। त x minus 4 is equal टुमा 0 implies x is equal to के भयो, 4 भयो। त्यस्तै 3 x plus 4 is equal टुमा 0 implies x is equal to minus 4 by 3 भयो। त यहाँबाट x को दुईवटा मान आयो, एउटा आयो 4 र एउटा माइनस 4 बाई 3। यो दुवै मान लिएर यसमा हालेर जाँच्ने यो दुवै मानमध्ये कुन मानले यो इक्वेसन सेटिस्फाई भइरहेको छ। जुन मानले यो इक्वेसन सेटिस्फाई हुन्छ त्यो एन्सर भइहाल्छ, जुन मानले हुँदैन त्यो एन्सर हुँदैन। त माइनस 4 बाई 3 लेखेको छ, योले यो इक्वेसन सेटिस्फाई हुँदैन, त्यो माइनस 3 बाई 4 त्यसको एन्सर हुँदैन, बरु त्यसको एन्सर के 4 भइहाल्छ, ठिक छ। त यतिसम्म तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी बाँकी क्वेसनलाई म यहाँ सल्भ गरिदिएको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। यो छ ख, ग अनि च नम्बरको क्वेसन, ठिक छ। त ख को एन्सर आयो 81, बुकमा दिएको छ 25, यो 25 रङ छ, ठिक छ, यसको एन्सर 81 नै हुन्छ। ग को एन्सर आएको छ 4, त यो 4 एन्सर आएको छ भने यो 4 यसमा पुट गरेर जाँचिलिनु अनि यो 81 पनि यसमा पुट गरेर जाँचिलिनु कि आएको यो 81 एन्सर ठिक छ कि छैन, ठिक छ। त्यस्तै चमा कति आएको छ, यसको एन्सर आएको छैन अहिलेसम्म, जगत थिएन, म यतिसम्म मात्र रोकेका थिएँ, ठिक छ। तपाईहरू यो सबै पहिला नोट गरिलिनु, त्यसपछि यहाँदेखि हामी सल्भ गर्छौँ। त्यो सबै नोट गरिलिनु, म मेटिरहेको छु, ठिक छ। त के छ तल दिएको कि 3 x x square minus 6 x plus 3 is equal टुमा 0। यहाँबाट 3 कमन लिने, 3 कमन लिँदाखेरि x x square minus 2 x अनि प्लस 1 is equal टुमा 0 भयो, और x x square minus 2 x अनि प्लस 1 is equal टुमा 0। यति is equal to के हुन्छ कि एक्स माइनस 1 को होल स्क्वायर is equal टुमा 0 भइहाल्छ, ठिक छ। त x minus 1 is equal टुमा 0, x is equal to के 1 आयो। त देयरफोर एक्स को मान कति आयो यहाँबाट 1, त्यसको एन्सर भयो, ठिक छ। त आजको लागि यति नै। एउटा कुरा, यदि यो भिडियोमा तपाईहरूलाई प्रब्लम छ भने मलाई कमेन्ट गर्न सक्छु, र कुनै क्वेसन अधिक गाह्रो लागिरहेको छ, बनिरहेको छैन भने त्यो क्वेसन मलाई कमेन्ट गर्नु, म त्यसको एन्सर तपाईहरूसम्म पुर्याइदिन्छु।